बाउछोरासँगै आउने हो। अब हामीले बाउछोरासँगै आउने, अब 12 गाउँ 2 आउने हो होइन।
हजुर
त्यसको लागि हाम्रो कथामा काम भइरहेछ। र अब यो दसैँ बलिदान, रामनाम सत्य, नयाँ वर्ष, अर्को दसैँमा 12 गाउँ 2 बाउछोरै आउँछु फेरि।
नयाँ वर्ष अर्को दसैँ 12 गाउँ
त खाना त खाना खाने हो, कहाँ इन्डस्ट्री खाने हो?
होइन
के बाघ फेरि ब्याक भएको हो त?
अब त्यो त भोलि सिनेमा हेरेपछि थाहा हुन्छ। एकदमै प्रतीक्षामा पनि हुनुहुन्छ होइन। बलिदानलाई लिएर दर्शकहरू धेरै नै पर्खिराख्नु भएको थियो र पर्सि आउँदैछ, आएपछि अब सबैले थाहा पाइहाल्नुहुन्छ। पानी आयो भने शुभ सङ्केत मान्ने गरिन्छ होइन।
हजुर दाइ,
त्यसले गर्दाखेरि राम्रै लक्षण हो भनौँ न।
पोस्टर हेर्दाखेरि त कडा छ त। के हुनेवाला छ अब राम नाम सत्यमा? कसको राम नाम सत्य गर्दै हुनुहुन्छ बिराज दाइले?
ए सबै त्यो अब यस देशद्रोहीहरू, भ्रष्टाचारीहरू, पावर ब्रोकरहरू, घुसखोरीहरू, देशलाई बिगार्नेहरूको राम नाम सत्य हो यो छोटकरीमा भन्नुपर्दाखेरि।
ओके, दसैँमा धुम मचाउन छोरा आउँदै हुनुहुन्छ, नयाँ वर्षमा बिराज भट्ट। के चाहियो र दाइ अरू? इन्डस्ट्री बाउ छोराले खानु हुने भयो।
खाना त खाना खाने हो, कहाँ इन्डस्ट्री खाने हो?
होइन, तपाईँहरूले त बोली र तपाईँहरूको के भन्छ बोलीले नै खाइसक्यो कि दाइ इन्डस्ट्री। बाउको मात्र होइन छोराको पनि त्यस्तै।
होइन। उसको अहिले बलिदान आइरहेछ है, फुलपाती दसैँदेखि।
हजुर दाइ।
र अब यो हाम्रो सिनेमा त अब आज मुहुर्त मात्रै भएको हो, यसलाई हामी अब छायाङ्कनमा जान्छौँ र त्यही नयाँ वर्षमा फेरि रामनाम सत्य दर्शकहरूले हेर्न पाउनेछ।
ओके दाइ, लास्टमा टिजर पर्सि आउँदैछ बलिदानको। दाइ कस्तो आउला, कति तपाईँ आज तपाईँले त हेरिसक्नुभयो होला, त्यही पनि हामीलाई भन्नुपर्दाखेरि कस्तो आउँदैछ दाइ टिजर? किनभने एकदमै धेरै प्रतीक्षा छ बलिदानको टिजरको।
टिजर राम्रो छ, टिजर राम्रो छ। अब दर्शकहरू सबैलाई अब उहाँहरू एकदमै प्रतीक्षामा पनि हुनुहुन्छ होइन। बलिदानलाई लिएर दर्शकहरू धेरै नै पर्खिराख्नु भएको थियो र पर्सि आउँदैछ, आएपछि अब सबैले थाहा पाइहाल्नुहुन्छ।
ओके, thank you दाइ, thank you, thank you.
दाइ दाइ दाइ, जस्तो अब हतपति दाइ फिल्म नगर्ने मान्छे, चुजी मान्छे भन्छन् होइन, यो केले तानो दाइलाई चाहिँ यो राम नाम सत्यमा?
होइन, रामनाम सत्य ऊ पोस्टरै हेर न, पोस्टर हेर्दाखेरि नै थाहा हुन्छ।
अलिक पछाडि जानु त बिस्तारै सोद्धा नि उ गर्दा नि हुन्छ कि, अनि यस्तो गरेर त कसरी हुन्छ त?
मलाई खासमा अब एउटा त कथावस्तु मन परेर हो, मेन त त्यही नै हो।
मुखै घोचेर यार।
त्यसले गर्दाखेरि अब गरौँ भन्ने लाग्यो होइन।
जस्तो दाइलाई बाघ भन्छन् कि फिल्म इन्डस्ट्रीको बाघ भन्छन् होइन, अब यसमा चाहिँ अब के बाघ फेरि ब्याक भएको हो त?
अब त्यो त भोलि सिनेमा हेरेपछि थाहा हुन्छ।
सो यसमा दुईटा नायिका होइन, तिनैजना हुनुहुन्छ होइन, सुपुष्पाजी हुनुहुन्छ, दिव्याजी हुनुहुन्छ। यसमा तपाईँको जोडी चाहिँ को हुनु होला त?
अलिक पछाडि जानु त तपाईँ।
त्यो कुरा अब अहिले कसैको जोडी कुन हो, कसको के रोल हो भनेर अहिले खुलाउन मिल्दैन। किन मिल्दैन भने हामीले सुटिङै गरेका छैनौँ कि अहिले। अब सिनेमाको कथावस्तु भनिदिने, हरेक पात्रको त्यो चिज भन्न मिल्दैन होइन। भोलि यो सिनेमा सुटिङ भएर टेलर टिजर आउँदाखेरि चाहिँ त्यो चिजहरू खुल्नेछ र सम्पूर्ण रूपमा चाहिँ नि सिनेमा हलमै अब धेरै कुराहरू खुल्छ। अहिलेलाई मैले छोटकरीमा रामनाम सत्य के हो भने सबैको जति पनि कलाकारहरू छन् नि, ती हाम्रा नायिकाहरू छन्, अरू पनि छन्, सबैको एकअर्कासँग बडा महत्त्वपूर्ण क्यारेक्टर छ। कहीँ न कहीँ कोही न कोहीसँग केही न केही एउटा सम्बन्धमा, एउटा चाहिँ नि सिचुएसनमा गाँसिएको छ। सबैको आफ्नो आफ्नो भूमिका धेरै राम्रो छ कि सबैको स्ट्रङ भूमिका नै छ यसमा। त्यसले गर्दाखेरि अब यो सिनेमा चाहिँ यो पछि नै भनौँ रिलिज हुँदाखेरि के के रहेछ त रामनाम सत्य, कुन कलाकारको के रोल रहेछ, कसले के भूमिका निभाएको रहेछ भनेर त्यतिखेर थाहा।
दाइ हजुरले चाहिँ राम नाम सत्यमा समीरजीको लागि चाहिँ केही देख्नुभयो कि भएन? मतलब कुरा चाहिँ भएको छ कि छैन? यहाँ थाहा हुँदैन कि कति बेला बाउ छोरा सँगै आउनुहुन्छ भन्ने कुरा।
बाउछोरासँगै आउने हो। अब हामीले बाउछोरासँगै आउने, अब 12 गाउँ 2 आउने हो होइन।
हजुर
त्यसको लागि हाम्रो कथामा काम भइरहेछ। र अब यो दसैँ बलिदान, रामनाम सत्य, नयाँ वर्ष,
नयाँ वर्ष अर्को दसैँ 12 गाउँ
अर्को दसैँमा 12 गाउँ 2 बाउछोरै आउँछु फेरि।
दाइ, बाउ छोरा दुईजना कि तिनजनै आउने सुर छ अब चाहिँ 12 गाउँ 2मा?
अर्को छोरालाई पनि ल्याउने हो?
होइन, अहिले चाहिँ त्यस्तो छैन, उसको प्लान छैन अहिले। अहिले अलिकति सानै छ ऊ, अहिले चाहिँ दुईजनाकै छ अहिले चाहिँ।
चलचित्रमा कतिको झुकाव छ तपाईँको अर्को छोराको चाहिँ? चलचित्रप्रति कतिको झुकाव छ?
त्यो उसैलाई सोध्नु नि।
सबैले देखाउनु नै हुन्न, पुरै लुकाएर राख्नुहुन्छ।
होइन, आइरहेको हुन्छ। होइन, अब अहिले झुकाव भन्दा पनि अहिले उसको त्यो समय पनि भएको छैन र भनेपछि अब म बाउ भएपछि दाई भएपछि अब दुईजनाले काम गरेपछि अब उसलाई पनि कहीँ न कहीँ इन्ट्रेस्ट जाग्नु स्वाभाविक पनि हुन्छ। त्यसरी बुझौँ, समय आएपछि सबै कुराहरू थाहा हुन्छ।
सबै कुरा भनेपछि त्यो हुन नि सक्छ प्लानिङ, नहुन नि सक्छ भन्नु।
ओके, हस्, thank you so much दाइ, thank you so much, thank you.
त्यसलाई त्यसरी नै राखौँ अहिले। ल ल हस्, राम राम सत्य।
ल भयो। ल।
अहिले चाहिँ आफ्नो बनाइराख्नुहुन्छ।
कहीँ कहीँ कहीँ।
त्यहीँ ठिक छ त।
हेलो हेलो हेलो,
चटक सुरु भयो।
गाउँ पश्चात ले साइन गरेको राम नाम सत्य हो। हेलो
भोल्युम बढाइदिउँ न।
हेलो हेलो, प्रथम त सबैलाई धेरै स्वागत छ। वर्षमा पनि यति ठुलो मिडियाकर्मी साथीभाइहरूले साथ दिनुभएको छ, उहाँहरूलाई राम नाम तर्फबाट धन्यवाद छ। यो मेरो अहिले 12 गाउँपछि प्रोजेक्ट हो। अब हामी दिनमै सुटिङमा जाँदैछौँ। रिलिज डेटदेखि लिएर सबै कुराहरू आइसकेको छ। सिनेमाको बारेमा अहिले भनि नसक्दाखेरि अब धेरै कुरा गर्नुभन्दा त्यसले एउटा छनक चाहिँ राम्रो देखाएको छ। जुन प्रकारको हाम्रो टेक्निसियनको टिम छ, त्यही गरेर हाम्रो कलाकारको टिम छ, सबै माइकलजीले एकदमै राम्रो उत्कृष्ट टिम नै बनाउनु भएको छ। सिनेमा राम्रो बनाउने हामी सबैको पनि सहयोग रहनेछ, साथ रहनेछ। हामी केही दिनमा सुटिङमा जान्छौँ।
गर्नुभयो भनेपछि यो फिल्ममा त्यस्तो के छ भन्ने लाग्छ कि, किनकि बिराज दाइले चाने चुने फिल्म साइन गर्नुहुन्न, गरेपछि खत्रै फिल्म साइन गर्नुहुन्छ भनेपछि राम नाम साथै खतरा छ भन्ने कुरा देखिन्छ। त्यस्तै गरी एक्सनमा अहिले सर्वाधिक डिमान्डेड भएका अर्का नायक सुशील श्रेष्ठ यो सिनेमामा। गरी यो सिनेमामा आयुष सिंह ठकुरी हुनुहुन्छ। आयुष सिंह ठकुरीको बारेमा मैले भनिराख्नु पर्दैन, सर्वाधिक लोकप्रिय हुनुहुन्छ उहाँ अहिले विशेष गरी सोसियल मिडियामा, र उहाँले यो फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ। त्यसै गरी सुपुष्पा भट्ट हुनुहुन्छ फिल्ममा, सुपुष्पाजी। त्यस्तै गरी दिव्या रायमाझी, दिव्या जानुभयो, दिव्याजी अलिकति सन्चो छैन उहाँलाई, त्यही भएर जानुभयो। त्यस्तै गरी यो सिनेमामा खुसी कार्की हुनुहुन्छ। खुसी कार्कीजीको पनि डेब्यू फिल्म हो। उहाँ मेरो बुझाइमा उहाँ मेरो डान्स युनिभर्सको विनर हो उहाँ। त्यस्तै गरी सुनिल थापा फिल्ममा हुनुहुन्छ। त्यस्तै गरी अर्पण थापा फिल्ममा हुनुहुन्छ। त्यस्तै
मेरो फोकस मिल्दैन छेक्यो यता। मेरो छेकिन्छ, तल गरौँ न हल्का तल, अझै अझै।
हेलो, माइक ठिक छ?